सबभन्दा पहिला चाहिँ अब यहाँहरूले अहिलेसम्म जुन सशस्त्र प्रहरी बललाई संस्थागत रूपबाट जुन आफ्नो क्षेत्रबाट सहयोग पुर्याउँदै आउनुभएको छ समग्र सञ्चार जगतको क्षेत्रबाट, त्यसको लागि सङ्गठन प्रमुखको तर्फबाट, संस्थाको तर्फबाट मैले हार्दिक धन्यवाद सबैमा दिन चाहन्छु। र मेरो अपेक्षा पनि के छ भने अब आगामी समयमा यस्तै संस्थागत सम्बन्ध रहिरहोस् र यहाँहरूबाट चाहिँ पूर्ण रूपमा यो सङ्गठनलाई चाहिँ यहाँहरूले देखेका बुझेका र सङ्गठनले पनि अब आज आगामी दिनमा चाहिँ नि हाम्रो जुन म्यान्डेटहरू छ, जिम्मेवारीहरू छ, यसलाई कसरी पर्फर्म गर्न सकिन्छ बेटर रूपमा, प्रभावकारी रूपमा भन्ने सन्दर्भमा यहाँहरूको चाहिँ नि सहयोग पनि प्राप्त होस्, त्यसको अपेक्षा मैले गरेको छु। अझ प्रभावकारी ढङ्गले अझ राम्रो गर्न सकियोस् भन्ने नै हामी सबैको चाहिँ नि उद्देश्य छु। यहाँहरू चाहिँ जसरी आज हाम्रो अनुरोधमा यहाँ आइदिनु भयो, सबैजना यहाँ जम्मा भइदिनु भयो, हामी एकदम आभारी छौँ। सङ्गठनको तर्फबाट आभार पनि म व्यक्त गर्न चाहन्छु र हाम्रो यो संस्थागत र व्यक्तिगत सम्बन्ध पनि यो चाहिँ रहिरहोस्। यहाँहरूले नै हामीलाई चाहिँ मार्ग प्रशस्त गर्ने र आँखा ओपन गर्ने नै यहाँहरू हो। यहाँहरू मार्फतै हामीले सबै कुरा थाहा पाउने, जानकारीमा राख्ने र आएका कुराहरूलाई पनि सङ्गठनले पूर्ण रूपमा प्राथमिकताका साथ त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने, लागू गर्ने र कोसिस गर्ने कुराहरू हो। अहिले म नियुक्ति भइसकेपछि अब केही कुराहरूमा मैले प्राथमिकता साथ चाहिँ अगाडि बढाएको छु। जस्तो विपद व्यवस्थापनको सन्दर्भमा पनि अब सबै कुराहरू प्रवक्ता मार्फतै आइसकेको छ। म यसमा धेरै टिप्पणी म गर्न चाहन्न। अब यहाँहरूलाई खालि सिम्पली एउटा चाहिँ नि विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ हामीले अब पूर्ण रूपमा तयारीका साथ प्रतिकार्य योजना बनाएरै समन्वयका साथ अगाडि बढिरहेका छौँ। सशस्त्र प्रहरी बलले यो क्षेत्रमा सङ्गठनको स्थापना कालदेखि नै अब प्रभावकारी ढङ्गले चाहिँ नि काम गर्ने, कार्य सम्पादन गर्ने विपदको क्षेत्रमा कोसिस गरिरहेको छ। यो हाम्रो सामु चाहिँ जगजाहेरै छ। अब अर्को प्रमुख विषय र जिम्मेवारी भनेको सीमा सुरक्षाको कुरा छ। सीमा सुरक्षामा अहिले हामीले विगतको भन्दा पनि अझ इफेक्टिभ तरिकाले कसरी हामीले परिचालन गर्न सक्छौँ र यसलाई चाहिँ नै जस्तो अब सीमा अपराध नियन्त्रणको सन्दर्भमा जस्तो हामीले अहिले केही चुनौतीहरू सामना गरिरहेका छौँ, किनभने जनशक्तिको सन्दर्भमा चुनौती छ, टेक्नोलोजीको सन्दर्भमा चाहिँ चुनौतीहरू छ, परिचालनको सन्दर्भमा पनि अझ हामीले सोचे जस्तो अपेक्षाकृत रूपमा चाहिँ नि रिजल्ट आउन नसकेको अवस्था छ। राजस्व चुहावट नियन्त्रण गर्ने सन्दर्भमा सरकारकै एउटा प्रमुख प्राथमिकता रहेको छ। यो कुरालाई सङ्गठनले पनि आत्मसात गरेर चाहिँ नि एकदम प्रमुख प्राथमिकताका साथ हाम्रो प्राथमिकता चाहिँ नि परिचालनमा र यसको अझ चाहिँ नि पूर्वाधार र संरचनागत रूपमा यसलाई कसरी चाहिँ बेटर बनाउन सकिन्छ र अझ हामी कानुन निर्माणको प्रक्रियामा पनि छौँ। कानुनी स्पष्टता र नीतिगत स्पष्टताको लागि आगामी कानुनमा कस्तो प्रोभिजन गर्दाखेरि उपयुक्त हुन्छ, यो हजुरहरूबाट पनि सशस्त्र प्रहरी बललाई चाहिँ नि अब एउटा सहयोगको सुझावहरूको चाहिँ नि मैले अपेक्षा गरेको छु। यसलाई सङ्गठनले एउटा प्रमुख प्राथमिकताको रूपमा लिएर चाहिँ नि अगाडि बढ्छ। साथै अर्को मूल विषय चाहिँ आर्थिक सुशासन र पारदर्शिताको कुरा अहिले सरकारको एउटा मूल लक्ष्य पनि त्यो छ। यसलाई चाहिँ सङ्गठनले मूल प्राथमिकतामा राखेको छ। सङ्गठनभित्रका आर्थिक पारदर्शिता, सुशासन सम्बन्धी गुनासाहरू जति आउँछन्, आउन सक्छन्, त्यो कुराहरूलाई चाहिँ नि बुझेर समयमै त्यसको निराकरण गर्ने, त्यसलाई हुन नदिने कुरामा सङ्गठनले चाहिँ जिरो टोलरेन्समा यो सम्बन्धी चाहिँ उद्देश्यका साथ चाहिँ यसलाई परिपूर्तिको लागि अगाडि बढ्छ। यसलाई प्रमुख प्राथमिकतामा चाहिँ मैले राखेको छु। अरू अब आन्तरिक सुरक्षाको कुराहरूमा अहिले सङ्गठनमा सङ्गठनको करिब 2 दशक प्लस भइसकेको छ, हजुरको यो स्थापना भइसकेको पनि धेरै कुराहरू बनिसकेका छन्, भइसकेका छन्। अहिले हामीले नयाँ कुरा ठ्याक्कै सेटअप गर्ने भन्दा पनि भइरहेको कुरालाई कसरी इफेक्टिभ तरिकाले नतिजा दिने, सरकारको अपेक्षा, जनताको अपेक्षालाई हामीले सशस्त्र प्रहरी बलको तर्फबाट हाम्रा जिम्मेवारीमा आधारित रहेर हामीले कसरी बेटर रिजल्ट दिने भन्ने सन्दर्भमै हामी फोकस भएर काम चाहिँ गरेका छौँ। यसमा मैले अर्को एउटा दुईवटा कुरा चाहिँ म नियुक्ति भइसके पछाडि जस्तो नीति अनुसन्धान तथा योजना निर्देशनालय निर्माण गरेर सङ्गठनका यी हाम्रा यावत म्यान्डेट र जिम्मेवारीहरूलाई विगतभन्दा पनि भविष्यमा चाहिँ कसरी बेटर प्रभावकारी ढङ्गले यसलाई अगाडि बढाउन सकिन्छ, हाम्रा जिम्मेवारीहरूलाई कसरी चाहिँ अगाडि लैजाने, कसरी सङ्गठनलाई विकास विस्तार गर्ने र यसका विभिन्न आयामहरूमा चाहिँ अध्ययन अनुसन्धान र योजना निर्माण गर्ने सन्दर्भमा चाहिँ योजना यो निर्देशनालय नै मैले चाहिँ एउटा अपग्रेड गरेर यसलाई चाहिँ अगाडि बढाउने जमर्कोका साथ त्यो कार्य पनि प्रारम्भ भइसकेको छ। त्यसै गरी सीमा सुरक्षामा एउटा BIT भन्ने हामीले एउटा चाहिँ समितिको रूपमा, समिति त त्यो होइन, एउटा मेकानिजम हो। सीमामा हामीले अहिले मूल नाकाहरूमा चाहिँ बोर्डर इन्टरेक्सन टिम भन्छौँ हामीले, त्यो गठन गर्ने, त्यो काउन्टर पार्टमा पनि त्यो प्र्याक्टिसमा चाहिँ छ। त्यसले हाम्रो चाहिँ नाकाहरू हजुरहरूलाई अवगतै छ। अब धेरै मेजर नाकाहरू छ जहाँ दिनमा चाहिँ नि सयौँ हजारौँ चाहिँ जनताहरूको आवजावत हुन्छ, मान्छेहरूको आवजावत हुन्छ। त्यसलाई कसरी सहजीकरण गर्ने, कसरी सहयोग पुर्याउने र त्यसलाई चाहिँ त्यहाँ हामीले चाहिँ स्क्रिनिङ गर्ने कुराहरूदेखि लिएर त्यहाँ कसरी त्यसमा चाहिँ प्रभावकारिता बढाउने भन्ने सन्दर्भमा काउन्टर पार्टसँग समन्वय पनि गर्न सहज होस् र चाहिँ यता अरू चाहिँ आम जनमानसमा पनि त्यसको इम्प्याक्ट राम्रो जाओस् र कुनै झन्झट अप्ठ्यारो सीमामा नहोस् र कुनै गलत कार्य नहोस् भन्ने हिसाबले त्यसलाई पनि सहयोग पुर्याउने हिसाबले BIT को कन्सेप्ट ल्याएका छौँ। त्यो हामी फाइनल स्टेजमा पुगेका छौँ। त्यसलाई पाइलट प्रोजेक्टको रूपमा हामीले सर्टेन नाकाहरूमा चाहिँ लागू गर्छौँ, त्यसरी अगाडि बढ्छौँ। र अर्को एउटा आइटीको सेक्टरमा पनि र सञ्चारको सेक्टरमा पनि सङ्गठनले अलिकति यसलाई अपग्रेड गरेर नयाँ ढङ्गले लाने गरी यसलाई हामीले जमर्को गरेका छौँ। यसको पनि हामीले वर्कआउट गरिरहेका छौँ। यो ढङ्गले हामी चाहिँ अगाडि जाने प्रयत्न चाहिँ गरिरहेका छौँ। अब समग्रमा यहाँहरू सबैको सहयोग, सल्लाह, सुझावको हामी चाहिँ अपेक्षामा छौँ र फेरि पनि हामी भेटघाट, इन्टरेक्सन र सँगै बसेर छलफल गरेर अगाडि जाने कुरामा हामीले यसलाई निरन्तरता दिन्छौँ।